अमेरिकी निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की उपाध्यक्ष फातिमा सुमार आगामी साता नेपाल आउँदैछन्। उनको नेपाल भ्रमणको कार्यक्रम तय भएसँगै फेरि एकपटक एमसीसी परियोजनाका पक्ष र विपक्षमा आवाजहरू सुनिन थालेका छन्। के के भ्रम र यथार्थ छरिँदैछन् त नेपालको पूर्वाधार विकासमा गरिन लागि अनुदान सहयोगमा? एक रिपोर्ट।
इतिहासमै नेपालले पाउन लागेको सबैभन्दा ठूलो अनुदान रकम लिने कि नलिने भन्ने विषयमा अहिले मुलुक प्रष्ट दुई धारमा विभाजित बनेको छ। संसदमा पारितका लागि दर्ता भइसकेको प्रस्तावमा पछिल्लो समयमा निकै विवाद देखिएको हो। प्रधानमन्त्रीका रूपमा शेरबहादुर देउवाको चौथो कार्यकालमा यो अनुदान कार्यक्रममा हस्ताक्षर भएको थियो। सन् 2004 देखि अस्तित्वमा आएको एमसीसी कम्प्याक्टमा हस्ताक्षर गर्ने कतिपय मुलुकमा सफलताका साथसाथै पूर्वाधार निर्माण भएर सञ्चालनमा समेत आइसकेका छन्। तर नेपालले यो अनुदान सहयोगमा हस्ताक्षर गरे पनि व्यवहारमा लागू गर्न भने सकेको छैन। पछिल्लो समय केही नेताले यो सम्झौता परिमार्जन नगरिकन संसदबाट पारित गर्न नहुने अडान राख्दै आएका छन्। यो सम्झौताका बुँदाहरूमा परिमार्जन गर्न एमसीसीले मात्र सक्दैन, अमेरिकी कंग्रेसबाट समेत त्यसलाई अनुमोदन गराउनुपर्छ। एमसीसी परियोजना मार्फत नेपाललाई अनुदान मार्फत प्राप्त हुने झण्डै 60 अर्ब रुपैयाँ तथा त्यसमा नेपाल सरकारको तर्फबाट थप 15 अर्ब रुपैयाँको लगानीमा मुख्यतः दुई प्रकारका पूर्वाधार विकासका काम गरिनेछन्। जसअनुसार 312 किलोमिटर लामो प्रसारण लाइन निर्माण तथा रणनीतिक सडक मर्मत कार्य गरिनेछन्। पछिल्लो समय विशेष गरेर वामपन्थी दलका केही नेताहरूले यो सम्झौताको विरोध गर्दै आएका छन् भने यसको पक्षमा पनि बलियो आवाज सुनिन थालेको छ।
एमसीसी पारित गर्नुपर्छ। यसको कारण के छ भने हामी या त हामीले कुनै पनि विदेशी सहयोग हामी लिन सक्दैनौँ, हामी अब सामर्थ्य छौँ, हामीलाई विदेशी सहयोग चाहिँदैन। अमेरिका, चीन, भारत सबैलाई प्रभु नमस्ते, अब सिद्धियो हामीलाई। जसरी 2005, 6, 7 तिर मोदी के अरे उसको मनमोहन सिंहको गभर्मेन्टले भन्यो हामी अब एड लिँदैनौँ भनेर भन्यो, हामी अब विदेशी सहयोग लिँदैनौँ भनेर भन्यो, होइन? चीनले पनि भन्यो कुनै समयमा आएर। हामी अहिले भन्न सक्नुपर्छ, नभए एमसीसी पास गर्नका लागि न नेपालको सार्वभौमिकता खण्डित हुन्छ, न नेपालको आन्तरिक लोकतन्त्रमा कुनै समस्या हुन्छ, न अमेरिकी सेना यहाँ आएर बस्नेवाला छ।
सम्झौता अनुसारका दुई परियोजना 5 वर्षभित्र सम्पन्न हुनेछन्। यसका लागि एमसीसीले केही शर्त राखेको छ। ती शर्तलाई अहिले अतिरञ्जित गरिन थालिएको विज्ञहरू बताउँछन्। एमसीसीमा निहित विभिन्न शर्तमध्ये नेपालले दुईवटा मात्र पूरा गर्न बाँकी छ। पहिलो संसदीय अनुमोदन र अर्को जग्गा अधिग्रहण। अन्य शर्त पूरा भइसकेका छन्। एमसीसी कम्प्याक्ट सम्झौतालाई राष्ट्रिय गौरवको आयोजना घोषणा गर्नुपर्ने, विद्युत नियमन आयोग गठन हुनुपर्ने, नेपाल भारत सीमापार विद्युत प्रसारण लाइन निर्माणमा सहमति हुनुपर्ने लगायतका शर्त पनि छन्। यी कुनै पनि शर्तले राष्ट्रलाई हानि गर्दैन। एमसीसी कार्यान्वयन गर्दा भारतको अनुमति लिनुपर्ने भन्ने अर्को भ्रम छ, यो गलत हो। भारत र नेपाल दुवै मुलुकले सीमासम्म सीमापार अन्तर्देशीय प्रसारण लाइन बनाउनु पर्नेछ। दुवै मुलुकले आआफ्नो सीमासम्म प्रसारण लाइन बनाउनुपर्छ। यसै कारण पनि नेपालले भारतसँग सहमति लिनुपर्ने बाध्यता छ। नेपाल र भारतबीच ढल्केबर मुजफ्फरपुरका साथै बुटवल गोरखपुर प्रसारण लाइन तथा अन्य प्रसारण लाइन समेत आपसी सहमतिमा बनाइएका छन्। यसैगरी एमसीसी सम्झौतासँग बाँझिएका नेपालको कानून स्वतः निष्क्रिय हुने भ्रम पनि छरिँदैछ। साथै यो सम्झौता संविधानभन्दा माथि छ भनेर प्रचार पनि गरिएका छन्। नेपालको संविधानको धारा 1 मै संविधानसँग बाँझिएका कानून बाँझिएको हदसम्म अमान्य हुने स्पष्ट व्यवस्था गरेको छ। तसर्थ कुनै पनि अन्तर्राष्ट्रिय सम्झौता संविधानभन्दा माथि हुँदैन र एमसीसीमा यस्तो प्रावधान अंगीकार नगरिएको विज्ञहरू बताउँछन्। यसका साथै एमसीसीको अनुदान मार्फत विकास गरिएका कुनै पनि बौद्धिक सम्पत्तिको प्रयोग गर्न पनि नेपाल सरकारलाई बन्देज लगाइएको छैन। नेपाल सरकारले चाहेमा उक्त सम्पत्ति अन्य निकायलाई पनि प्रदान गर्न सक्छ। यसमा कुनै बन्देज छैन। एमसीसीसँग जोडिएको अर्को मुद्दा रणनीतिक सहायता पनि हो। एमसीसी आर्थिक विकासमा केन्द्रित छ र सैन्य मामिलासँग जोडिएको मान्न विज्ञहरू तयार छैनन्। यसलाई उनीहरू उग्र वामपन्थी नाराको संज्ञा दिन्छन्। एमसीसीको लक्ष्य प्रसारण लाइन र सडक स्तरोन्नति मात्र हो। एमसीसीमा सैन्य संलग्नतालाई अमेरिकी कानूनले नै निषेध गरेको छ।
एमसीसीमा अमेरिकी सेना नेपाल आउने र नेपाली सेनालाई प्रशिक्षण दिने कुनै प्रावधान नरहेको विज्ञहरू बताउँछन्। एमसीसीमा सैनिक प्रशिक्षणलाई पूर्ण रूपमा प्रतिबन्धित गरिएको हुँदा आर्थिक बाहेक अन्य कुनै सैनिक वा रणनीतिक सहयोग प्राप्त गर्न सकिने अवस्था छैन। अर्कोतिर अमेरिकी सरकारको हिन्द प्रशान्त नीति र अवधारणा 2075 सालमा मात्रै आएको हो। 2074मै हस्ताक्षर गरिएको एमसीसी कम्प्याक्ट सम्झौता हिन्दू प्रशान्त नीति बीच कुनै सम्बन्ध छैन भन्ने बुझ्न कठिन हुँदैन। पछिल्लो समय एमसीसी बारे रहेका भ्रम निवारण गर्न सरकारले 11वटा मुख्य बुँदा रहेको पत्र एमसीसीमा पठाएको छ। लगत्तै एमसीसी नेपालले भ्रम रहेका विभिन्न 14 बुँदालाई प्रष्ट पार्ने विषय सामाजिक सञ्जाल मार्फत सार्वजनिक समेत गरेको छ।